हामी नेपाली चलचित्रको कुरा गर्न चाहन्छौँ, संक्षिप्त हामी चाहिँ कुराकानी गर्न चाहन्छौँ दिनेश विशीसँग, नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष। दिनेशजी,
नमस्कार।
तपाईँलाई सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद, नमस्कार। श्रोतामा पनि नमस्कार।
के छ अब नेपाली चलचित्र फड्को मार्यो अहिले? नेपाली चलचित्र चाहिँ दर्शकको लागि प्रिय भयो
नेपाली चलचित्र दर्शकका लागि पहिला पनि प्रिय थियो, अहिले अलिकति माहौल बढी क्रिएट भएको
होइन? कसरी माहौल क्रिएट भयो भन्नुहोस् त? चलचित्रहरू त हेर्न थाले
हो। यो माहौल क्रिएट भएको चाहिँ पछिल्लो 2 महिनामा त दर्शक दिनकै व्यापार गर्यो। त्यसको अर्थ नेपाली चलचित्रहरूको कथा भन्ने शैली परिवर्तन भयो, अभिनय गर्ने र अभिनयलाई प्रस्तुत गर्ने शैली परिवर्तन भयो र नेपाली आफ्नो कथाहरू, मौलिक कथाहरूमा र आफ्ना समस्याहरूमा बढी मात्रामा केन्द्रित भएर चलचित्रहरू बन्न थाले। त्यस कारणले मानिसहरूले यसलाई अपनत्व फिल बढी गरेका कारणले यो भएको
होइन? तपाईँलाई थाहा छ दिनेशजी, अब महिनौ दिनमा होइन, अब एक महिनामा भन्न चाहन्छु म, नेपाली फिल्मको व्यापार 60 करोडभन्दा बढी भएको छ, मसँग तथ्याङ्क पनि छ होइन।
हो। हो हो
अब सिनेमा घरमा दर्शकहरूको एकदम घुइँचो लागेको छ, लाइन बसेर मान्छे टिकट काटिराखेका छन् र राति पनि चलचित्र हेर्न थाले।
हो
पहिला दिउँसो हेर्थे भने अहिले राति पनि हेर्न थाले। यसको राज के हुनसक्छ?
होइन, यसको राज भनेको चाहिँ अहिले माहौल पनि क्रिएट भयो र आजकल पहिलाको भन्दा पहिला चाहिँ राम्रो लाग्दा पनि त्यसको हल्ला हुन सक्ने ठाउँ चाहिँ एकदमै कम थियो। आजकल चाहिँ सामाजिक सञ्जालमा अति धेरै मानिसहरूको उपस्थिति भएको र त्यो सामाजिक सञ्जालमा पोजिटिभ जाने बित्तिकै नेगेटिभ जाँदा पनि सिद्ध्याउँछ र पोजिटिभ जाँदाखेरि चाहिँ साह्रै राम्रो त्यसको रिजल्ट आउँछ। त्यो रिजल्ट आउने क्रममा यसरी आएको हो। अब अहिले चलचित्रहरूको यसरी चल्नुका कारण यही हो भनेर सबैले भन्न सकिँदैन, केही कारणहरू देखाउन सकिन्छ, तर चलचित्र चल्ने र नचल्ने निर्क्योल कसैले गर्न सक्दैन। त्यो एउटा पूर्ण व्यावसायिक भएर चलचित्र बनाउने हो। बनाउँदाखेरि अहिले पछिल्लो समयमा चाहिँ अब सायद निर्माताहरू, निर्माणकर्ताहरू, निर्देशकहरू पनि अलिकति पारङ्गत हुँदै आएको र अब पहिला चाहिँ लर्निङ बाई डुइङ यसो देखेर सिक्नेहरू थिए भने अहिले पढेर सिक्नेहरूको सङ्ख्या बढ्दै गएको, अभिनय पनि त्यही अनुसार देखेर सिक्ने भन्दा गरेर सिक्ने, त्यसका तात्विक अन्तर्वस्तुहरू जानेर सिक्ने कारणले गर्दाखेरि पहिलाको भन्दा बढी राम्रो हुँदै गएको, गुणस्तरीय हुँदै गएको भन्ने मलाई लाग्छ।
अब नेपाली चलचित्रको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो अहिले हामी विषयवस्तु पनि एकदम राम्रो कन्टेन्ट दिइराखेका छौँ, त्यसो भए होइन चलचित्रको कुरा गर्दाखेरि, र मेकिङ पनि राम्रो भएको छ, अभिनय गर्ने कलाकारहरू पनि सफल भए।
हो,
त्यसो भए चलचित्रमा अहिले अभाव छैन त प्रविधिको कुरा गर्दाखेरि?
होइन, अभाव भनेको कस्तो होइन, अब अभाव छ, तर तुलनात्मक रूपमा पहिलाको भन्दा धेरै राम्रो भइसकेपछि विश्व बन्ने चलचित्रहरूसँग प्राविधिक रूप, चलचित्र प्रविधिका रूपमा, प्रविधि भनेको सामानको मात्रै भएन, त्यसका एस्थेटिक भ्यालुहरू समेत जुन राखिन्छ त्यसको चाहिँ चिजहरूको ज्ञान चाहिँ नेपाली सिनेमाकर्मी र कलाकारहरूलाई पनि भइसक्यो। अब कुरो के छ भने सही रूपमा नेपाली आफ्नो कथा, मौलिक कथा र राम्रा कथाहरू अथवा आफ्नो कथा नभए पनि ती कथाहरू भन्ने शैली सही तरिकाले हुने बित्तिकै चलचित्र ग्रहणयोग्य हुन्छ र पब्लिकले रुचाउँछन्। त्यही भएको कारणले गर्दा आज 4 बजेदेखि चलचित्रहरू बिहान 4 बजेदेखि सो चलिरहेको थियो हिजो, अब होइन आज भनेपछि भरे बेलुका 11-12 बजीसम्म चाहिँ सो अन छ भनिसकेपछि त्यो अवस्था ल्याउनमा चाहिँ यो अहिले पछिल्लो पटकको पूर्णबहादुरको सारङ्गी भन्ने चलचित्र सफल भयो, त्यसको प्रमुख कारण त्यही नै हो।
होइन, तपाईँलाई थाहा जस्तो अब सिनेमाको व्यापारमा चाहिँ पारदर्शिता छैन भन्छ नि, सधैँ प्रश्न उठ्छ नि त फेरि
उठ्छ प्रश्न, पारदर्शिता जसरी समाजका धेरै ठाउँहरूमा छैन, सिनेमामा पनि छैन, तर सिनेमाको पारदर्शिता चाहिँ रियल टाइम बक्स अफिस लागू गरिसकेपछि सकिन्छ, जसको काम चाहिँ म आए 1.5 महिना 2 महिना भयो, यो 2 महिनामा मैले सुरु गरेको छु। प्रोभाब्ली वैशाख 1 गतेदेखि रियल टाइम बक्स अफिस लाग्छ र पारदर्शिता अवश्य र अनिवार्य हुन्छ, त्यसलाई म्यान्डेटरी बनाउँछौँ।
होइन, किनभने कुन चलचित्रले कति पैसा कमायो, कति चाहिँ कर तिर्यो भन्ने कुरा त बाहिर आउनु पऱ्यो नि, परेन?
होइन, सबै आउन पर्दैन, आउनै पर्छ भन्ने छैन, चाहिँदा पर्यो, चाहिँदाखेरि पर्यो, बाहिर निकाल्नै पर्छ भन्ने छैन, कर तिर्नुपर्छ, त्यो कर तिरिरहेकै हुन्छ र त्यो ऊ बाँचिरहेको हुन्छ।
त्यसो भए कर तिर्नु पर्दैन?
कर नतिर्दा कुनै पनि व्यवसाय नेपालमा सञ्चालन गर्नै पाइँदैन नि, व्यक्तिले पनि तिर्नुपर्छ, तिरिराखेकै हुन्छ। तर के हो भने कति हो यति तिर्यो यति तिरेन भनेर चाहिँ बाहिर निकालिराख्नु परेन। आवश्यकता पर्दाखेरि प्रहरीले, आन्तरिक राजस्व कार्यालयले, बोर्डले, निर्माताले आवश्यकता पर्दा
होइन, तपाईँले छ नि जस्तो चलचित्र विकास बोर्डले चाहिँ केही गर्छ,
गरि नै रहेछ नि, गरिरहेछ। त्यसमा खालि के भने जुन चलचित्र विकास बोर्डमा बक्स अफिस सिस्टम लागू गरिएको छ, त्यसको प्रवृत्ति उच्च स्तरको आधुनिक स्तरको बनि नसकेको र नभएका कारणले अब उहिलेदेखि बनाइयो, 10 वर्ष अगाडिदेखि त्यो लागू भयो, तर त्यसलाई बनाउने क्रममा कतिले जान्नु भएन, कतिले जानेर पनि लगाउनु भएन, कतिले विभिन्न त्यसमा इन्भेस्ट गर्ने कारणले लागेन, गरेका कारणले भएन होला। तर अहिले म आएपछि ती चिजहरूलाई पूर्ण रूप दिनका लागि चाहिँ मैले फुल मानिसहरूको परलाई खटाइसकेको छु। त्यसका प्राविधिकहरूले काम गरिराख्नु भएको छ। उहाँहरूले 4 महिनामा दिन्छु भन्नुभएको छ, मैले त्यही भएर 6 महिनामा हुन्छ भन्ने राखेर 6 महिनामा हामी यसलाई चाहिँ अटोमेटिक, मतलब full automated real time box office लगाउँछौँ। रियल टाइम बक्स अफिस भनेको कस्तो भने विराटनगरमा 4 टिकट काटियो भने 4 टिकट काटिएको रिजल्ट चाहिँ तुरुन्तै हाम्रो कम्प्युटर स्क्रिनमा आउँछ।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दा ठिक छ, चलचित्र हेर्नुपर्छ, नेपाली चलचित्र सबैले होइन, नेपाली चलचित्र राम्रो बन्नुपर्छ, त्यसमा तपाईँ लाग्नुहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। विचार राख्ने मौका भएको धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।